नमस्कार, म देवेन्द्र शाही। यहाँ समक्ष हामीले विभिन्न कथा वस्तुहरू अर्थात् सङ्घर्षका कथा राख्ने गर्दछौँ र अहिले यो पछिल्लो समय हामी हलिउडका कुराकानी राख्दैछौँ। हलिउडतर्फ त्यो पनि मनोरञ्जन क्षेत्रका कुरा राख्दैछौँ। अब आज विश्व अर्थात् सुप्रसिद्ध अभिनेत्री तथा गायिका लेडी गागाका कुरा यहाँ समक्ष राख्न चाहन्छु। जति सहजै मैले लेडी गागाको नाम लिँदैछु, त्यो नाम बनाउनका निमित्त निकै सङ्घर्ष गर्नु पर्यो। विश्व प्रसिद्धि प्राप्त गर्नका लागि निकै सङ्घर्ष र जीवनका उतार चढाव आइपुगे। यो के हो भने मैले एकजना मित्रलाई अघि भेटेरै मात्र आएँ म, र उहाँले मलाई के भन्नुभयो भने हरेक सकारात्मक सोचको जो भिडियो निर्माण गर्छन् त्यो भिडियोमा सफलता मात्र देखाइन्छ, सफलता मात्र देख्छन् मान्छेहरूले, तर त्यहाँसम्म पुग्नका लागि त्यो जो यात्रा छ त्यो यात्राका दुःखका कुरा भनिँदैनन् भनेर मलाई मेरो मित्रले भन्नुभएको थियो। अब यो मैले यहाँ किन जोडेँ भने यो सन्दर्भ यो छ क्या, सन्दर्भ के छ भने लेडी गागा भन्न जति सहजै रूपले चाहिँ आज हामी अर्थात् चाहिँ म यो सुरुवाती कुराकानी राख्दैछु र यसमा लेडी गागाले कसरी आफूलाई लेडी गागा बनाउन सफल भइन् भन्ने कुरा रहन्छ। त्यसका लागि कति सङ्घर्ष गर्नु पर्यो। एउटा उखान छ, अर्थात् चाहिँ हामीले विभिन्न यो तपाईँ हामीले पढेकै छौँ, अध्ययन गरेकै छौँ, हुने बिरुवाको चिल्लो पात भने झैँ उहाँको रोचक कुरा के छ भने 4 वर्षको उमेरमा पियानो बजाउन थाल्नुभयो र त्यस पश्चात उहाँले 11 वर्षको उमेरमा विभिन्न सङ्गीतालयमा सङ्गीत शिक्षाका लागि प्रशिक्षण अर्थात् चाहिँ विद्यार्थी भर्नाका लागि पनि सङ्घर्ष गर्नु पर्यो। त्यति मात्र होइन, त्यसका साथसाथै उहाँलाई विभिन्न स्टेज सोहरूमा पनि रिजेक्सन गरियो। त्यति मात्र होइन, उहाँले गीत गाउँछु एल्बम निकाल्छु भन्दा पनि त्यहाँ पनि उहाँले त्यही रिजेक्सन खेप्नु पर्यो, अर्थात् त्यहाँ पनि अवरोध खडा भयो। र त्यत्रो अवरोध खडा हुँदा हुँदै पनि निरन्तर आफूलाई यही क्षेत्रमा म सफलता प्राप्त गर्छु भनेर लागि पर्नुभयो। र यसबाट के बुझ्न सकिन्छ भने आफू जुन क्षेत्रमा लाग्ने हो त्यो क्षेत्रमा जिद्दीका साथ, सकारात्मक जिद्दीका साथ तपाईँ उभिनुभयो भने सफलता तपाईँको पोल्टामा, हाम्रो पोल्टामा। त्यसकारण निरन्तरता कति दियो भन्ने कुरा रहँदो रहेछ। अनि लेडी गागाले जब एल्बम सुरुवात गर्नुभयो, एल्बममा गाउने अवसर पाउनुभयो, त्यस पश्चात पछाडि फर्केर हेर्नु परेन र बीचमा फेरि उहाँका व्यक्तिगत जीवनका कुरा गर्ने हो भने प्रेममा उतार चढाव आयो, त्यसका बावजुद पनि मानसिक समस्याहरू, मानसिक तनावहरू, विभिन्न रोगहरूसँग पनि लड्नुपर्ने अवस्था आयो। स्वास्थ्यमा अप्ठ्यारा हुँदा हुँदै पनि उहाँले साङ्गीतिक दुनियाँ, गायकी र अभिनेत्रीको क्षेत्रलाई छोड्नु भएन, निरन्तर लागिराख्नु भयो। र आज हामीले लेडी गागालाई 300वटा अवार्डबाट अथवा चाहिँ अवार्डबाट उहाँ सम्मानित हुनुभएको छ। विभिन्न मञ्चहरूमा उहाँले अवार्ड ग्रहण गर्नुभएको छ र थुप्रै फिल्ममा अभिनेत्रीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभएको छ। भने यसको अर्थ के हो भने जब अवसर आउँछ त तपाईँ हामीले सोच्नै नसकिने गरी आउँछ।
जब सङ्घर्ष हुन्छ र सङ्घर्ष पनि त्यही किसिमको हुन्छ। र उहाँले के भन्नुभएको छ भने जब सफलता आउँछ त्यो सफलताले कतिपय मित्र पनि मैले गुमाएँ भन्नुभएको छ। नजिकका मित्रहरू जो टाढा भए त्यही सफलताले गर्दाखेरि, यहाँसम्म कि उहाँको आफ्नो म्यानेजरसँग पनि कानुनी विवाद नै पर्यो। हो, त्यसकारण जीवनमा उतार चढाव आइराख्छ र त्यो उतार चढाव तपाईँ चढ्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न हो। यदि तपाईँ चढ्न तयार हुनुहुन्छ भने सफलताको शिखर खाली छ तपाईँका लागि। यदि तपाईँ त्यसलाई, त्यो यात्रालाई तय गर्न चाहनुहुन्न भने र सफलता मात्र, सपना मात्र, ड्रिम मात्र हेर्ने हो भने के गर्नै पर्दैन, मेहनत नगरे हुन्छ। अब एउटा पोल डान्स अथवा चाहिँ उहाँले विभिन्न डान्स बारमा पनि उहाँले काम गर्नुभयो, कर्म गर्नुभयो। हामीले अहिले पनि डान्स बारमा कसैले काम गर्छ भन्यो भने अहिले पनि हाम्रो समाजले अलिक त्यसलाई चाहिँ होइन खुलेर त्यसलाई चाहिँ कामको पेसाको चाहिँ सम्मान गर्न सक्ने अवस्था छैन। तर त्यही कर्मले चाहिँ उहाँलाई अझै आफूलाई चाहिँ निखारपनका लागि सहयोग गर्यो। त्यसकारण तपाईँ हामी जुन क्षेत्रमा कर्म गर्दैछौँ त्यो क्षेत्रलाई हामीले सम्मान गर्नुपर्छ। यसको अर्थ हामीले हाम्रो कामलाई अरूले गरोस् नगरोस् केही फरक पर्दैन, तर हामीले हाम्रो कर्मलाई सम्मान गर्छौँ कि गर्दैनौँ यो मुख्य कुरा रह्यो। र हामीले गर्ने कर्ममा भोलि हामी टाउको उठाएर मैले गरेको कर्म हो, म यो पेसा गर्छु भनेर चाहिँ उभिन सक्छौँ सक्दैनौँ, यो मुख्य कुरा हो। र हामी यहाँबाट जो विश्व प्रसिद्ध गायिका अभिनेत्रीको यी कुराहरू सुन्दाखेरि, अध्ययन गर्दाखेरि, उहाँका गतिविधिका भिडियो हेर्दाखेरि, उहाँका गीत सुनेर त हामी रमाउँछौँ नै होइन, विश्व नै रमाएको छ। साथसाथै उहाँको अभिनय देखेर पनि मान्छेहरू खुसी भएका छन् होइन, अभिनयले पनि उहाँले मोहित बनाएको छ। र तर त्यहाँसम्म विश्वको एउटा चाहिँ आफूलाई गायक, गायिका र अभिनेत्रीको रूपमा उभ्याउन निकै सङ्घर्ष गर्नु पर्यो। उहाँले विभिन्न आलोचनाहरू सहनु पर्यो। लुगाको लगाई नौटङ्की भनेर, बनावटी भनेर पनि उहाँलाई भनियो, तर त्यसका बावजुद पनि आफ्नो कर्म, आफ्नो पेसालाई निरन्तरता दिनुभयो। त्यसकारण सफलता प्राप्त गर्नका लागि निरन्तरता अनिवार्य छ। धन्यवाद।